सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज हामी नयाँ सालको पहिलो दिनमा हाम्रो उपस्थिति रहेको छ। यो उपस्थितिले पनि हामीलाई हामी के प्रष्ट भइरहेका छौँ भन्दाखेरि अब हाम्रो उपस्थिति जस्तोसुकै परिस्थिति आओस्, जस्तोसुकै समस्या आओस्, जस्तोसुकै रीतिथिति आओस्, तर हाम्रो उपस्थिति भने त्यस्तै रहनेछ भन्ने कुराको यो बलियो प्रमाण हो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर विश्वास गरेर यहाँसम्म आउनुहुने सम्पूर्णप्रति म प्रकाश गहिरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। जति पनि अहोरात्र खटिएर काम गर्नुहुने, कहिल्यै साँझ भन्नु भएन, कहिल्यै बिहान भन्नु भएन, आज त जान्न भन्नु भएन, म जानुपर्छ, मैले सेवामा तल्लीन रहनुपर्छ, जनहरूको आस्थामाथि मैले खेलवाड गर्नु हुँदैन, हामी पुग्नुपर्छ, बेलामा पुग्नुपर्छ भनेर आएर सबै कुरा व्यवस्थापन मिलाइदिनु हुने हाम्रो केन्द्रीय लिडरहरूप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। शाखा प्रमुख, शाखा लिडर, शाखा उपप्रमुख अनि वाद्यवादनमा रहेर हामीलाई असाध्यै मन्त्रमुग्ध बनाउनु हुने सम्पूर्ण टिमप्रति पनि म नतमस्तक हुन चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। आजका कार्यक्रम सञ्चालक प्रतिभाको धनी हुनुहुन्छ। मैले पहिला पनि भन्ने गरेको छु, हाम्रो रञ्जन सर आउँदाखेरि देख्दाखेरि मैले अर्कै रूपमा देखेको थिएँ। मलाई सुरुको याद अहिले पनि छ, मेरो आँखामै छ, पिक्चर बनेर बसेको छ मेरो आँखामा। जुन अहिलेको स्वरूप त्यो रूप थिएन, शैतानिक आत्माले लुटेको थियो। त्यो रूपमा हाम्रो रञ्जन सर हुनुहुन्थेन। आज मलाई नेपालकै राम्रो हिरो जस्तो लाग्छ होइन। ईश्वरलाई करोड करोड धन्यवाद। प्रतिभा रूप एक छ तर प्रतिभा अनेक, जे कुरामा पनि अब्बल हुनुहुन्छ। अनि मलाई यो संस्थाले यस्तो व्यक्ति पाउँदाखेरि गर्वले छाती ठुलो हुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। अस्ति सिन्धुपाल्चोक जानु पाउनु भएन, सिन्धुपाल्चोकले धेरै मिस गरेको थियो। रञ्जन सर आउनुभयो भने रञ्जन सरलाई कार्यक्रम सञ्चालन गर्न दिने हो भनेर अपेक्षा गर्नुभएको थियो, तर उहाँ कारणवश पुग्न पाउनु भएन। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। ईश्वरको महिमा रहोस् सदा सर्वदा। 2083 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। जसरी भित्ताको क्यालेन्डर फेरिन्छ वर्ष आइसकेपछि, त्यसरी तपाईँहरूको मन कहिल्यै नफेरियोस् पिता। जसरी पानाहरू त्यो क्यालेन्डरको पाना पल्टाएर पाना फेरिन्छ, त्यसरी तपाईँका विचारहरू कहिल्यै नफेरियोस् परमपिता परमेश्वर। तपाईँहरूले जो विश्वास गरेको परमात्मा परमेश्वर ख्याल ख्यालको हुनुहुन्न, त्यो कुरामा तपाईँहरू स्ट्यान्ड रहनुहोस्। तपाईँले जानेको र तपाईँहरूले मानेको ईश्वर ह्यापका साथ भन्नुहोस्, भित्रबाट भन्नुहोस्, कसैले निर्माण गरेको ईश्वरलाई तपाईँले मान्नुभएको छैन, त्यो कुरामा तपाईँहरू स्ट्यान्ड लिनुहोस्। तपाईँले जानेको र तपाईँले मानेको ईश्वर अजन्मा हुनुहुन्छ। अजन्मा हुन्छ भने मृत्यु कसरी हुन्छ र? हामीले मानेको र जानेको ईश्वर त फलानु फलानुबाट जन्मियो, फलानु मितिमा मर्नुभयो भनेर हामीले पढेका छौँ, तर हाम्रो ईश्वर अजन्मा हुनुहुन्छ, न जन्मिनुभयो न मृत्यु हुन्छ। हाम्रो परमेश्वर त अनन्तसम्म रहनुहुनेछ। हो, त्यो परमेश्वरलाई मानेका छौँ आज हामीले। मैले हिजो मानेको ईश्वर ख्याल ख्यालको हुनुहुन्थ्यो। मलाई कालो बनाउन मन लाग्यो, मैले कालो बनाइदिएँ। मलाई 10वटा टाउको राखेर बनाउन मन लाग्यो, मैले 10वटा टाउको राखेर बनाएँ ईश्वर।
मलाई एउटा टाउको राखेर बनाउन मन लाग्यो, मलाई एउटा टाउको राखेर बनाएँ मैले ईश्वर। मलाई सुँड राखेर बनाउन मन लाग्यो ईश्वर, मैले सुँड राखेर बनाएँ ईश्वर। मलाई ठुलो पेट बनाएर राख्न मन लाग्यो, मैले ठुलो पेट बनाएर राखेँ ईश्वर। हिजो मलाई जसरी मन जसरी आकर्षित हुन्थ्यो, जसरी आकर्षण पर्थ्यो, जसरी राम्रो हुन्थ्यो, जसरी बनाउन मन लाग्यो, जस्तो मेरो समुदायले रुचाउँथ्यो, त्यस्तै ईश्वर बनाएर राखेको थिएँ, राखेका थियौँ र एक ठाउँमा राख्थ्यौँ, त्यही पनि ताला चाबी लाएर बन्द गरेर राखेका ईश्वर थियौँ। त्यो ईश्वरबाट हामीले न्याय पाउन सक्ने थिएनौँ। आज सर्वशक्तिमान परमपिता परमेश्वरलाई कसैले थुनेर राख्न सक्नुहुन्न। कसैले परमेश्वरले भन्नुभएको छ, मेरो स्वरूपमा तिमीलाई मैले सृष्टि गरेको छु, मेरो सन्तान, तिमी कुनै ईश्वरको चाहत राख्नु पर्दैन। तिमी हिजोको दिनमा एउटा समस्या लिएर हजार ईश्वरसँग धाएका थियौ मेरा सन्तान, आज तिम्रा हजार समस्या लिएर एउटा ईश्वर कहाँ आएका छौ। तिम्रो समस्या दूर गर्नेवाला हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। माग, म तिमीलाई दिन्छु, हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ। आज यहाँ हामी धेरै नानीहरू छौँ, बाबा नानी छौँ, बाबुहरू छ, कति धेरैको नानी छन्, कति धेरैको बाबुहरू छन्, कति धेरैले सन्तानहरू लिएर पनि आउनुभएको छ। ती आमाले, ती बाबाले, त्यो बाबा, त्यो आमा, त्यो बाबाको अगाडि ती नानीहरूले रोएर, कराएर, चिच्याएर, व्रत बसेर, भोकै बसेर, नाङ्गै बसेर कुनै कुरा पनि माग्दैनन्। ती नानी र बाबुले, त्यो बाबा आमाले बुझेर नै तिमीलाई यो चाहिन्छ भनेर दिनुहुन्छ, तब त्यो नानीहरू सक्षम हुन्छन्। हो, त्यस्तै हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले हाम्रो आवश्यकता के छ त्यो पूर्ति गर्नुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हो, त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, म कुनै खेलौनामा छैन, म कुनै वनमा छैन, म कुनै खोलामा छैन, म कुनै ठुट्टामा छैन, म कुनै बुट्टामा छैन। मेरा सन्तान, यदि मलाई तिमीले प्राप्त गर्न छौ भने निर्दोष मनहरूसँग छ। हिजोको दिनमा मानिसहरूले रामायण पढे, भागवत पढे, गीता पढे, वेद पढे, तर म वेद पढ्नेसँग होइन, म वेदना पढ्नेसँग छु। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुभएको छ, मेरा सन्तान, तिमी हाँस्न सिक, तिमी हाँस्नुपर्छ, किनकि तिमीलाई त मैले यो संसारमा हाँस्नको निमित्त पठाएको हुँ, रुनको निमित्त होइन। मान्छेले एउटा कुरा थाहा छै छैन, तपाईँले देख्नु भएको छै छैन, मैले त फिल गरेर भनेको हुन्छु है, तपाईँले फिल गर्नु भएको छै छैन। यदि तपाईँहरू हस्पिटल जानुभएको छ भने एकचोटि जुन नयाँ बच्चा यो पृथ्वीमा पाइला टेक्दै गर्दा रोएन भने डाक्टर साहबले ठ्याक्क पिटेर पनि रोइदिएको हुन्छ। याद गर्नुहोला, रोएन भने पिटेर पनि रोइदिएको हुन्छ। हामी जन्मिँदै रुन सिकेर आएका हुन्छौँ, हामी जन्मिँदै रुन सिकाएको हुन्छ हामीलाई। तर म हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, तिमी रुन सिक्नु पर्दैन, तिमी त केवल हाँस्न सिके हुन्छ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मैले तिमीलाई रुनको निमित्त पठाएको होइन। थाहा छ, तिमीले हिजो सुन्दै गरेको दन्ते कथा होस् या कुनै कथाहरू होस्, सायद तिमीले सुनेका थियौ होला, कहीँ पनि सुन्यौ होला तिमीले, खाली घर खाली दिमाग शैतानको घर भन्थ्यो, तर खाली दिमाग ईश्वरको घर कसैले भन्ने थिएनन्। खाली दिमाग शैतानको घर भनेर हरेक कुरा नेगेटिभ कुरा तिमीलाई सिकाएको थियो। तर म भन्छु आजबाट हाम्रो खाली दिमाग होला, तर ईश्वरको भरिभराउ भएको हुनेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म आज बिहानको एउटा घटना, अचम्मको घटना घटेको छ। एकजना सर सुरु सुरु म कहाँ आउनुभयो, आइसकेपछि बस्नुभयो, बसेपछि सिरियसली नै भन्नुभयो, मैले पनि सिरियसली नै लिएँ। सर हजुर, सच्चाइले धेरै कुरा बिगारेको छ, मेरो परिवार पनि बिगार्यो, बिस्तारै बिस्तारै हो भने यही तरिकाले जाने हो भने मेरो समाज पनि बिगार्छ। यति नराम्रोसँग बिगार्दै गएको छ नि यो सच्चाइले, अनि कसरी हामीले राम्रो मान्ने भन्नुभयो। ठिक छ, सुध्रिनु पर्ने चाहिँ के छ नि भन्नु न सर, हामी सुध्रिन तयार छौँ भने मैले। होइन सर, अब धेरै बिग्रिनेवाला छ, अब चाहेर पनि सुधार्न सकिँदैन। सर हजुर, मेरो श्रीमतीले हिजोको दिनमा एउटा खुर्सानीको ढिँडी एउटा खुर्सानीको बिउ रोप्न जाँदा राम्रोसँग कुटी समात्न नसक्ने श्रीमतीले आज माइक समातेर बोल्छ सर, मेरो श्रीमती बिग्रिन सर? समाजको लागि मेरो श्रीमती बिग्रिन सर? मेरो श्रीमती आज जाऊ न तिमी कहीँ गएर समाजमा बोल्नुपर्छ भन्दाखेरि आज मेरो श्रीमती जति अरू बोल्न कोही पनि सक्दैन सर, समाज बिग्रिएन सर? मेरो श्रीमतीलाई आज हिजो दिनमा मलाई डराउनुपर्छ, डरा भन्थे सर, के अरे डराउनुपर्छ भन्थे, आज मेरो श्रीमतीले नडरा केही हुँदैन, मेरो श्रीमती बिग्रिएन सर? मेरो श्रीमती मात्र बिग्रिन, अब समाज पनि बिग्रिँदैछ सर। यस्तै ताल हो भने, यस्तै पारा हो भने त यो समाज बिग्रिनेवाला छ सर। हजुर कसरी टिक्नु भएको छ तपाईँ, कसरी टिकेर बस्नु भएको छ भन्दा पहिला त म त आकाशबाट खसे झैँ भएँ, छङ छुङ्ग, मैले त सिरियस नै सोचेँ, म सिरियसली गइरहेको थिएँ। त्यसपछि मलाई अचम्म लाग्यो, सर यो तपाईँले भने चाहिँ कसरी सर? मैले सिधै भने भए त तपाईँले बुझिहाल्नुहुन्थ्यो नि। मलाई आज गर्व छ सर, सच्चाइ परिवारमा मेरो श्रीमतीले जुन दिन पाइला टेकिन्, मैले सुन्छु बाहिर बजारमा हल्ला सुन्छु, मलाई मेरा साथीहरूले भन्छन् यो सच्चाइले समाज बिगार्यो, यो सच्चाइले धर्म बिगार्यो, यो सच्चाइले यस्तो गर्यो उस्तो गर्यो। अनि म आफैले आफैलाई मेरो श्रीमतीलाई हेर्छु, मेरो परिवारलाई हेर्छु, हिजोको दिनमा मेरो श्रीमती छिन छिनमा रिसाउँथिन्, आज मैले 10वटा कुरा गर्दा पनि सहेर बस्छिन्। अनि मैले कहिलेकाहीँ के गर्दिरहेछिन् भनेर उ गर्छु, ईश्वर जान्नुहुन्छ भन्छन्। म मेरो श्रीमतीको कारणले पनि म बाध्य भएर म परमेश्वरलाई मान्न तयार भएको, नत्र म ईश्वरलाई मान्ने थिइनँ। हो सर, आज यस्तो परिवर्तन छ र पनि यो समाजको आँखा किन खुल्दैन सर? मेरो चिन्ताको विषय त्यहाँ हो सर। मेरो आज एउटा नारीले कुटो समाउन नसक्ने नारीले आज माइक समातेर हजारौँको अगाडि बोलिरहेकी छिन्। आज चुलो र चौकामा मात्र सीमित भएका नारीले आज विभिन्न सभा समारोहमा गएर चाहिँ स्पष्ट आफ्नो भनाइहरू, वेदनाको पोकोहरू खोलेर, एउटा आफ्नो वेदनाको पोको खोलेर उनी खुसी भएर हिँडेकी छिन्। अनि कसरी समाजले भन्छ कसरी सच्चाइले बिगार्यो त नि सर? यो समाजलाई कसरी चिर्ने हो हामीले? हाम्रो यो चिन्ताको विषय हो, यो मेरो चिन्ताको विषय हो। समाजले यसो भन्छ। अनि मैले भने सर हजुर भन्नेले बहुत कुछ भन्छन्, तर हाम्रो व्यवहारमा परिवर्तन हुनु हुँदैन। किनकि सर्वशक्तिमान परमपिता परमेश्वरले हामीलाई भन्नुभएको छ, स्पष्टसँग भएको छ, तिमीले समस्यालाई देख्ने छैनौ मेरा सन्तान, समस्यालाई टेक्ने छौ। तिमी डरको आत्मा होइनौ। हिजो तिमी डरको आत्मामा थियौ। जस्तै कि कुनै किसानले एउटा खेतबारीमा अथवा मकैबारीमा अथवा लसुनबारीमा अथवा खरबुजाबारीमा एउटा डोकोमा अथवा एउटा पुत्ला बनाएर राखेको हुन्थ्यो। त्यो विवेक नभएका चिजहरू डराउने गर्थे। पुत्ला बनाएर कतिले देख्नुभयो त्यो पुत्ला बनाएर? मैले त देखेको छु, धेरैले देख्नुभएको रहेछ। त्यो पुत्ला बनाएर राख्दाखेरि त्यो विवेक नभएका चिजहरू डराउँथे। हामी त्यस्तै विवेक नभएका जस्तै थियौँ, एउटा पुत्लाबाट डराउँथ्यौँ र हाम्रो जिन्दगी बर्बाद तहस नहस गरेर बसेका थियौँ। कहिल्यै क्यान्सर भयो, कसैलाई किडनी फेल भयो, कसैलाई माइग्रेन भयो, कसैलाई पाठेघरको मुखमा क्यान्सर भयो, कसैलाई घुँडाको समस्या भयो, कसैलाई फ्यामिलीको समस्या भयो, कसैलाई ऋणमा डुबायो। तर अझै पनि समाज, हाम्रो समाजले स्वीकार्न सकेको छैन, किनकि समाजले सकारात्मक भन्दा नकारात्मक कुरालाई बढी रुचाउने गर्ने यो समाज कसरी चिर्न सकिन्छ सर? आज हरेक मानिसलाई घर घरबाट चिन्ता भइसकेको छ। सच्चाइ केन्द्र नेपालले आज संस्कारमा परिवर्तन ल्याएको छ। आज सच्चाइ केन्द्र नेपालले आज निडरका साथ अगाडि बढिरहेको छ। सच्चाइ केन्द्र नेपालले आज हरेक मानव जातिमा चाहिँ के गरेको छ त? हरेक मानव जातिलाई जिउने कला सिकाएको छ। आज हरेक मानव जातिमा चाहिँ म बाँच्नुपर्छ भनेर उसले बाँच्नको लागि उसले आफ्नो कर्तव्य निर्वाह गर्न जानेको छ। यो सच्चाइ केन्द्र नेपाल हाम्रा यो देशमा, यो राज्यमा चाहिन्छ सर। हामीले कसरी यसलाई अझ समृद्धि बनाएर लान सकिन्छ हो, यसको लागि म सल्लाह गर्न आएको हुँ सर। मलाई गर्व लाग्यो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। जसरी तपाईँ चिन्तित हुनुहुन्छ, हरेक समाजका मान्छेहरू त्यत्तिकै चिन्तित हुनुहुन्छ। अस्ति हामी सिन्धुपाल्चोकमा गएका थियौँ। सिन्धुपाल्चोकमा गएर जाँदा त्यहाँको वडा अध्यक्षले एउटै कुरा भन्नुभयो, जबसम्म यो टोलमा, मेरो गाउँमा, मेरो समाजमा जबसम्म सच्चाइ केन्द्र नेपाल भन्ने थिएन नि, हुन त अहिले सच्चाइको जस्तै ब्यानर राखेर सच्चाइको जस्तै कपी गर्नेहरू पनि धेरै छन् है सर। त्यो दिन त्यो चिजदेखि तपाईँहरू पनि होसियार रहनुहोस्। त्यसको कारणले गर्दा नि सच्चाइ केन्द्र नेपाललाई दाग लाग्ने काम भइरहेको छ। त्यसलाई कसरी हुन्छ तपाईँले कानुनी दायरामा ल्याएर हुन्छ कि तपाईँहरू सचेत भएर हुन्छ कि तपाईँहरूले के गर्नुहुन्छ, विभिन्न ठाउँमा बहानामा एउटै ब्यानर राखेर पछाडि केन्द्र राखिदिएर सच्चाइ जस्तै देख्ने गरेर आज विभिन्न भ्रम छर्ने कामहरू मैले मेरो आँखाले धेरै ठाउँ देखेको छ। यो कुरालाई सच्चाइ केन्द्र नेपालले चिर्नुपर्छ भनेर मलाई पनि जानकार गराउनु भयो उहाँले। म तपाईँहरू र यो सच्चाइ केन्द्र नेपालको युट्युब च्यानल मार्फत म प्रष्ट के भन्न चाहन्छु भने विभिन्न केन्द्र राख्दैमा सच्चाइ सच्चाइ हुँदैन। फेरि हामीले त्यो कुरा बुझ्नुपर्छ। आज त्यस्तै गरिरहेका छन्, केही मानिसहरूले गरिरहनु भएको छ, तर हजुरहरू सचेत रहनु पनि म अनुरोध गर्दछु सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीह। त्यसैले जब सच्चाइ केन्द्र नेपाल मेरो गाउँपालिकामा भित्रियो, प्रकाश सर हाम्रो उहाँले गवाईद्वारै भन्नुभएको छ, सुन्न सक्नुहुन्छ। जब सच्चाइ केन्द्र नेपालमा मानिसहरू जान सुरु गर्नुभयो, जाँड खाएर बौलाएर हिँड्ने मान्छेहरू आज माइक समातेर बोतल समातेर हिँड्ने मान्छेहरू आज माइक समातेर हिँडेको देखेको छु। कसले गर्यो यो? सच्चाइ केन्द्र नेपालले गर्यो। अब यो राज्यले नै यसलाई चाहिँ व्यवस्थित कसरी बनाउन सकिन्छ भनेर हामीले पनि सोचेका छौँ। यो सच्चाइ केन्द्र नेपाल त चाहिने रहेछ, यो सच्चाइ त चाहिने रहेछ, हामीलाई त ईश्वर त चाहिने रहेछ। हामी त ईश्वरमा हामीले पनि मान्न पाउनुपर्छ। मैले त यो सच्चाइ केन्द्र भवनको लागि मैले हरेक तवरबाट सहयोग गरेको छु सर। राज्यले गाउँका मानिसहरूले मलाई विरोध गर्ने गर्छन्, त्यसलाई किन बजेट हालिदिएको भनेर। तपाईँका आमा, तपाईँको बुवा, तपाईँको दाइ त्यहीँ जानुहोस्, त्यहीँ विरोध गर्नुहुन्छ तपाईँ भनेर मैले बोलेको छु सर। हजुर, हामीलाई पनि ईश्वर चिन्नु छ, हामी पनि सत्मार्गमा आउनु छ। आज हरेकले ईश्वरलाई खोजिरहनु भएको छ, हरेकले ईश्वरलाई खोजिरहनु भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाममा। मेरा सन्तान, तिमीहरू निरुत्साहित नहौ, किनकि तिमीलाई शक्ति र सामर्थ्य दिनको निमित्त म छु। हिजोको दिन जस्तो तिमी पुत्लासँग डराउने होइनौ। आजको दिनमा हाम्रो परमेश्वरले त भन्नुभएको छ, मेरा सन्तान त नडरा। हिजोको ईश्वरले भनेको थियो त डरा, त डराउनु पर्छ, मलाई ले तैँले मलाई दिनुपर्छ। तर आज हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ, त नडरा। यदि त खुस भइस् भने त रुन पर्दैन मेरा सन्तान, त रुन नसिकै मेरा सन्तान, किनकि रुन त तँलाई हस्पिटलबाटै जन्मिँदादेखि नै सिकाएर पठाएका हुन्छन्। हाँस्न सिक मेरो सन्तान, हाँस्नको निमित्त तँलाई मैले मेरो सन्तान चुनेको। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाममा। त्यसैले हिजोको दिनमा हामी त्यस्तै तर्साउने जस्तै थियौँ, किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्थ्यो मेरा सन्तानहरू नडराऊ, तर हामी तर्सिन्थ्यौँ, बाटो पाएका थिएनौँ हामीले। आज जुन दिन रोमी 10:9 अङ्गीकार गऱ्यौँ र जुन दिन आत्माको परमात्मालाई जान्यौँ, त्यो दिनबाट हाम्रा मार्गहरू प्रशस्त हुने गरेर खुलेका छन्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड। शास्त्रमा पनि लेखिएको छ, यो वचन यर्मिया 10:5 लेखिएको छ, खरबुजा बारीमा राखेका हँसाउने पुत्ला जस्तै तिनीहरूका मूर्तिहरूले बोल्नै सक्दैन। तिमीहरू त्यस्तो चिजसँग तर्सिएका थियौ मेरा सन्तान। आज एकजना सर आउनु भएको थियो, मैले उहाँलाई ठ्याक्कै नाम चाहिँ भुलेँ, नवलपरासीबाटै आउनु भएको थियो, मैले नाम भुलेँ। सर हजुर, मेरो छोरीले ईश्वर मान्दा पनि मैले घृणा गर्थेँ। मैले हजुरको कुरा काटेको होइन, यो एउटा शिक्षाको रूपमा भनेको छु। तर ईश्वर, जब ईश्वर मान्यो, मेरो श्रीमतीले नै मान्नुभयो, मेरो श्रीमती र मेरो परिवारले जब ईश्वर मान्नुभयो र मैले ईश्वर माने नि, जुन कुरा डक्टरबाट असम्भव छ भनेर मैले खाना पनि खानुहुन्थेन, जब मैले ईश्वरलाई माने, मैले आज खाना खाएर म भला चङ्गा भएर हिँडेको छु, यहाँसम्म हिँडेर आएको छु। म टोइलेट जान पनि सक्ने थिइनँ सर। त्यो अवस्थामा मसँग प्रशस्त पैसा थिए सर, जति पैसा थियो त्यति नै मसँग घमण्ड पनि थियो सर। सरले जस्तो भन्नुभयो मैले त्यस्तै भने, तर साँचमुच गर्नेवाला त ईश्वर हुनुहुँदो रहेछ, सचमुच गर्नेवाला त ईश्वर हुँदो रहेछ। म सरलाई के भन्छु भने, आज तपाईँ यो सच्चाइ केन्द्र नेपालमा आउनुभएको छ नि, आजको दिनबाट तपाईँको जति पनि धन शैतानिक आत्माले लुटेको थियो नि, जति पनि धन तपाईँबाट लुट्यो नि, त्यो सब एक एक हिसाब गरेर परमेश्वरले तपाईँको घरमा भित्र्याउनु हुनेछ। लेखेर राख्नुहोस्। नाम त मलाई थाहा छैन, मैले भुलेँ, सरी, मैले नाम चाहिँ भुलेँ। लेखेर राख्नुहोला। जति तपाईँको धन शैतानिक आत्माले लुट्यो नि, सर अब मसँग उस्तै परे बस्ने बासको अवस्था पनि छैन मसँग भन्नुभयो नि, सर अब मैले सच्चाइ केन्द्र नेपालको भवन बनाउने जग्गा दिने योग्यको छु, अब हाम्रो गाउँमा सच्चाइ चाहियो, भवन म दिनेछु, मेरो जग्गा हुनेछ भन्नुहुनेछ। तपाईँले यो लेखेर राख्नुहोस्। त्यो मन त बनाउनुहोस्, त्यो मन त बनाउनुहोस्, मन कमजोर नगर्नुहोस्। तपाईँ महासागरमा आउनुभएको छ, टन्न भरेर लिएर जानुहोस् आशिष। शङ्का नगर्नुहोस्, चुइने भाँडो नल्याउनुहोस्, भाँडो ठम्म्याउनुहोस्। बरु तपाईँले आशिष लिने भाँडो कतै चुइएको छ कि त्यो हेर्नुहोस्, कतै प्वाल परेको छ कि त्यो हेर्नुहोस्। जब तपाईँले यहाँबाट आशिष भरेर लानुहुन्छ नि, चुइने भाँडो नपरोस्, लानुहोस्। आजबाट तपाईँको जीवनमा आमूल परिवर्तन भइसक्यो। आज तपाईँ मेरो सब कुछ लुट्यो भनेर रुँदै आउनुभएको छ, एक दिन यो स्टेजमा आएर सब कुछ पाएँ भनेर खुसीको आँसु आउनेछ। सर्वशक्तिमान हो, दिनेवाला परमेश्वर हुनुहुन्छ। जब परमेश्वरले दिनुहुन्छ नि, हिजो सांसारिक पनि भन्थ्यौँ, जब देता है छप्पड फाड़ के देता है, जब लेता है चमडी भी उतार के लेता है भन्थे नि। लिनेवालाले छाला पनि काटेर लिन्छ, तर हाम्रो परमेश्वरले छप्पड फारेर दिनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, किनकि खरबुजा बारीमा, अन्न बारीमा राखेको पुत्लासँग तिमी डराउँथ्यौ अनि कराउँथ्यौ अनि चिच्याउँथ्यौ। अघि हाम्रो रञ्जन सरले भन्नुभयो नि एउटा कुरा, टोकेको मुसाले थियो, देख्यो साँप, काम गर्यो कसले? बिउ हुन्छ, जे कुराको पनि बिउ हुन्छ। मकैको बिउ हुन्छ भने धानको बिउ हुँदैन र? धानको बिउ हुन्छ भने कोदोको बिउ हुँदैन र? शङ्काको बिउ हुन्छ भने प्रेमको बिउ हुँदैन र? प्रेमको बिउ हुन्छ भने शङ्काको बिउ हुँदैन र? हो, हामीले जे रोप्यौँ, यदि तपाईँले बेलुका घर गएर खिर पकाउनु भएको छ भने तपाईँले खिरै खान पाउनुहुन्छ, करेला खान पाउनुहुन्न। यो लेखेर राख्नुहोस्। खिर पकाउनु भएको छ भने तपाईँले खिरै खान पाउनुहुन्छ, करेला खान पाउनुहुन्न, किनकि करेला पकाउँदै पकाउनु भएको छैन। यो मैले भन्न खोजेको, यदि तपाईँले शङ्का गर्नुहुन्छ भने त्यसले झै झगडा 100% ल्याउँछ, तपाईँलाई मन कमजोर बनाउँछ। यदि तपाईँले हियाव ल्याउनुहुन्छ भने उन्नति अनि प्रगति फलाउँछ, फुलाउँछ, वृद्धि गराउँछ। त्यसैले हामीले तपाईँहरूलाई, मेरो मुख भएर परमेश्वर बोल्नुभएको छ, मेरा सन्तानले शङ्काको बिउ रोप्ने छैन, मेरो सन्तानले घृणाको बिउ रोप्ने छैन, मेरा सन्तानले अफवाहको बिउ रोप्ने छैन, मेरा सन्तानले प्रेमको बिउ रोप्नेछ। आफू पनि प्रेममा हुनेछ, अरूलाई पनि प्रेम गर्नेछ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज हामी नयाँ साल आयो भनेका छौँ, उफ्रिया छौँ, मानेका छौँ, आफ्नै आयु कम भइरहेको छ, त्यो कुरा थाहा बिर्सिरहेका छौँ, होइन? ए फलानु त नयाँ साल आयो भने त हिजो पनि अर्को वर्ष पनि त्यही वैशाख आएकै हो, अहिले पनि यही वैशाख आएको हो, अब आउँदा पनि त्यही वैशाख आउने हो, आएको वैशाख आएको आइछ, होइन? हाम्रो भने के छ त? हाम्रो भने आयु घटेको घटै छ, होइन? आज 30 वर्ष थिएँ भने 31 वर्ष भएँ, 31 वर्ष थिएँ भने 32 वर्ष भएँ, 32 वर्ष भएँ भने 33 वर्ष भएँ। तर हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मैले तिम्रो आयु पनि थपिदिनेछु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। त्यसैले ईश्वर भन्नुहुन्छ, नडराउ मेरा सन्तान, तिमीलाई मैले डरसँग होइन, तिमीलाई त मैले प्रेमसँग राखेको छु। तिमी डराउने छैनौ, तिमी कराउने छैनौ, तिमी भित्र डर रहने छैन, तिमी भित्र शङ्का रहने छैन। तिमीले जस्तो गर्छौ तिम्रो त्यस्तै हुनेछ। यदि तिमीले मलाई विश्वास गर्छौ भने, कस्तो भन्नुभयो होइन, हिजोको संसारमा एकचोटि फ्ल्यासब्याक जानुहोस् त, पछाडि फर्कनुहोस् त एकचोटि। तैँले यो गर्नै पर्छ, गरेन भने हाम्रो बाबुबाजेदेखि गरेर आएको हो, तैँले गर्नै पर्छ, यो हाम्रो बाबुबाजेले गरेको कुरा तैँले गर्नै पर्छ। तर हाम्रो परमेश्वरले त्यो भन्नु भएन। यदि तैँले मलाई विश्वास गरिस् भने तेरो जीवनले आमूल परिवर्तन पाउनेछ, जाँचेर हेर। हेर्नु त कति स्वतन्त्र छोडिदिनु भयो। यदि तैँले मलाई विश्वास गरिस् भने। तर हिजोको दिनमा के थियो? तैँले मेरो बाबुबाजेले मानेको कुरा हो, तैँले पनि मान्नै पर्छ।
हो, त्यसैले पनि हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर महान हुनुहुन्छ र आज उहाँको महिमा गर्न मन लाग्छ। हाम्रा हरेक कमजोरीहरूमा क्षमा गर्नुभएको छ। मानिसहरूले भन्नुहुन्छ, यी सुन्नु भएको छैन तपाईँले, ला फलाना ठाउँ ठोकेँ म त भाग्यले जोगिएँ नि, ला म त यस्तो भएको थियो, म त भाग्यले बाँचेँ नि, ला यस्तो भएको थियो, म त भाग्यले गरेँ नि। होइन नि हजुर, तपाईँसँग ईश्वर हुनुहुन्थ्यो, ईश्वरले गरेको रक्षा अनि सुरक्षा हो। म ईश्वर छु भन्ने त्यो प्रमाण हो। मान्छेले भन्नुहुन्छ कति ठाउँमा स्कुटर ठोक्यो नि, ला स्कुटर ठोक्यो म त भाग्यले बाँचेँ भन्नुहुन्छ, होइन? ठेस लाग्यो भने ला म त लड्नु पर्थ्यो भाग्यले लडिनँ। होइन नि, हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर तपाईँले के गरिरहनु भएको छ, कहाँ गइरहनु भएको छ, के कस्तो अवस्था छ, सबै नोटिस छ हाम्रो परमेश्वर, सबै देख्नुहुन्छ, सबै देख्नुहुन्छ। ताकि संसारमा चाहिँ मानिसले नै बनाए अनि मानिसले नै मनभित्र लए अनि मानिसले नै चाबी लाएर थुनेर राख्थ्यो, त्यस्तो ईश्वर हामीले मानेको ईश्वर त्यस्तो ईश्वर होइन। हामीले मानेको ईश्वर त सर्वव्यापी हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ। र उहाँले भन्नुभएको छ, नडराउ मेरा सन्तान, तेरो अङ्गमा तेरो सङ्गमा म छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाममा। यो आउँदै गरेको 5 गते असाध्यै ऐतिहासिक रूपमा चाहिँ लमजुङमा भव्य र सभ्यका साथ यो आउँदै गरेको 5 गते भव्य र सभ्यका साथ महिमा हुन गइरहेको छ। मैले फेरि पनि भन्छु, त्यो ठाउँमा उपस्थिति हाम्रो व्यापक रहनेछ। हामी लमजुङतिरको, मैले जसले पनि मलाई फोन आएन, कति कति फोन लाग्दैन पनि, कहिलेकाहीँ फोन कन्ट्याक्ट पनि हुँदैन, फोन आएन मलाई लागेन भन्नुभन्दा नि तपाईँको घरको फ्यामिलीको परिवारको प्रोग्राम हो, यो सूचनालाई नै आधार मानेर जहाँ जहाँ हुनुहुन्छ, जुन जुन ठाउँमा हुनुहुन्छ, जसले मलाई यो वचन हेर्नुभएको छ उहाँहरूले यो सूचनालाई आधार मानेर लमजुङको च्यानपाटनमा भव्य र सभ्यका साथ महिमा हुन गइरहेको छ। त्यहाँ उपस्थितिको लागि सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। जति पनि लमजुङ जिल्लाभरिमा सबै शाखाहरू हामी एकै ठाउँ महिमा गर्नेछौँ त्यो दिनको लागि भने हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिल्यै पनि बास नपाओस्, उन्नति रहोस्, प्रगति रहोस्, ती शिरमाथि पीर कहिल्यै नपरोस् पिता, त्यो शिरमाथि तपाईँको आशिष खन्निरहोस्। जुन अपेक्षा लिएर आउनुभएको छ त्यो मसीमा पुरा होस्। तर यो एउटै अपेक्षा चाहिँ लिएर नआउनुहोस् है। एकजनाले एक समय त्यो अपेक्षा लिएर आउनुभएको थियो कि के भन्नुभएको थियो भने, सर हजुर मेरो पसल अगाडि एकजनाले पसल खोलिदियो, त्यो पसल खोलिदिइसकेपछि मेरो पसल सुक्यो, बरु यो छिट्टो यहाँबाट धोती न टोपी भएर जाओस् भनेर मागेको छु, जाँदै जान्न भनेर यो अपेक्षा चाहिँ लिएर नआउनुहोस् है। यो अपेक्षा चाहिँ लिएर नआउनुहोस्। यो छिटोभन्दा छिटो धोती न टोपी भएर गएको देख्ने इच्छा छ भनेर भन्नुभएको थियो, त्यो चाहिँ नभनौँ हामीले, त्यस्तो अपेक्षा चाहिँ लिएर नआऊँ। पिता अझ योभन्दा राम्रो ठाउँ व्यापार हुने ठाउँ उहाँलाई त हजुरले दिनुहोस् है, मलाई पनि, मैले पनि गर्नुपर्छ, मलाई पनि त मेरो भागमा जति छ त्यति दिनुहोस् है भनेर मागौँ, बरु त्यो हुन्छ। तर यसलाई पनि निमठेरै फालिदिनुहोस्, म मात्रै कमाऊँ भन्ने सोच चाहिँ लिएर नआउनु होला, त्यो भयो भने बर्बाद हुन्छ, त्यो चाहिँ ईश्वरलाई पनि सह्य हुँदैन, होइन? त्यो सोचले आउनु भएन। अरू जे अपेक्षा लिएर आउनुभएको छ त्यो मसीमा पुरा होस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले बास नपाओस्। तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने उहाँहरूको जीवनमा पनि भरिपूर्ण आशिष आओस्, उन्नति आओस्, प्रगति आओस्। तपाईँहरूको आँखामा रोग शोक दुःख कष्टको त्यो आँखामा आँसु कहिले नआओस् पिता, आँसु आओस् त खुसीको आँसु आओस्, तर भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।
धन्यवाद छ सर हजुरलाई। हामी माझ वचनहरू प्रकाशन गरेर गइसक्नु भएको छ। सर हजुरको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला।
हजुरहरूलाई धेरै धेरै धन्यवाद। एकचोटि त्यही हात तालीका बिचमा हजुरलाई स्टेजको अग्रभागमा निम्त्याउन चाहन्छौँ।
धन्यवाद गर्छु जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता, सर्वशक्तिमान पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा सबैजनाले महान कार्य गर्नुहुने परम धन्य परम ईश्वरको लागि जोरदार तालीले सम्मान गर्नुहोला, झुम्म नपर्नुहोला। वचनमा, विश्वासमा बढ्नलाई रोक्ने सबै रुकावटहरूलाई हट भन्दै ईश्वरलाई धन्यवाद गर्नुहोला। धन्यवाद गर्छु पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरको महिमा मङ्गलबारको बसाइमा छौँ। विभिन्न ठाउँबाट अगुवाहरू पनि उपस्थित हुनुभएको छ। विभिन्न स्थानबाट उपस्थित रहनुहुने सम्पूर्ण शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरहरू, म्युजिसियन सर हजुरहरू, क्यामेरा पर्सन सर हजुरहरू लगायत देश विदेशमा रहेर लाइभद्वारा पनि वचन सुनिरहनुभएका सबै सबैमा र ईश्वरमा यसै महिमामा उपस्थित हुनुभएका यहाँहरू सबै सबैमा एकै मुष्टमा शिर झुकाई नम्र नमन गर्न चाहन्छु। धन्यवाद गर्छु जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता, सर्वशक्तिमान पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा आवाज हल्ला कहाँ के ध्यानै नदिनु, मात्र ईश्वरबाट के आउँदैछ, मलाई आउँदैछ, मेरो लागि आउँदैछ। जसरी कुखुरालाई चारो हाल्नुहुन्छ अनि ती कुखुराका बथानहरू को भन्दा को छिटो, को भन्दा को छिटो गरेर त्यो चारो टिप्नलाई खुर्र दुकुरेर जान्छन्, टप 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 टिप्छन् नि। जसले छिटो टिप्छ त्यसको पेट सजिलै छिटो भरिन्छ, जसले टिप्नलाई जानलाई अन्कन गर्छ त्यसको पेट खाली नै रहन्छ, त्यो भोकै रहन्छ। त्यस्तै परमात्माको यो पवित्र महिमा आज पिता आफै हाम्रो सबको लागि स्वयं ईश्वर उपस्थित हुनुभएको छ। हामी सबको जीवनमा परमेश्वर हामी सबको लागि वचन, उहाँका शक्तिका कामहरू, उहाँका महिमाका कामहरू हाम्रो जीवनमा पिता आफै भएर दिइरहनु भएको छ। धन्यवाद गर्छु परमात्मा पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा नयाँ सालको शुभारम्भमा महिमाकै शुभारम्भ भएको छ। परमात्मा धन्यवाद। जसरी पुरानो पात झर्छ अनि नयाँ नयाँ राम्रा राम्रा कोमल झपक्क कति सुन्दर पातहरू पलाउँछ, त्यसै गरी पुराना समस्या झरिसक्यो, नयाँ नयाँ आशिषका आँकुराहरू, आशिषका पालुवाहरू, उन्नतिका पालुवाहरू, चङ्गाइका पालुवाहरू, सही सोचका पालुवाहरू, सही सोच, सही मन, सही बुद्धिका आँकुराहरू परमात्मा आफै भएर जगाइरहनु भएको छ। ढकमक्क आशिष उन्नति ईश्वरकै कृपा दृष्टिमै रहिरहेका छौँ। पुरानो बितिसक्यो, हेर नयाँ आएको छ भन्नुभएको छ। परमात्मा 82 सालमा एकदमै जति पनि नभएका कामहरू नयाँ सालको शुभारम्भैमै तपाईँले प्रकट गरी आँखाले देख्ने गरेर प्रकट गरिसक्नु भएको छ। परमात्मालाई धन्यवाद। साल फेरिए, रुखका पात फेरिए, ऋतु फेरिए, तर मन फेरिएन भने काम हुँदैन। संसारको सबै चिज फेरियो तर मन फेर्नु पर्यो। सबसे ठुलो मन फेर्यौँ तब ईश्वरबाट स्वर्गका आशिषहरू, स्वर्गका उन्नतिहरू हाम्रो जीवनमा प्रकट परमेश्वरले गरिरहनु भएको छ। परमात्मा पिताजीको योजनामा छौँ। पिताको योजना हिजो बेलुका मात्रै आइपुग्यौँ हामी, लामो यात्रामा थियौँ। सिन्धुपाल्चोकमा दुई ठाउँमा महिमा परमेश्वरले तयार पार्नुभयो। सिन्धुपाल्चोकमा पनि यति धेरै महिमा परमेश्वरले तयार पार्नुभएको भित्र भित्रै भुसमा आगो सल्केको जस्तै ईश्वरको वचनको आगो सल्किएको छ। खराबी जति खत्तम भएको छ। परमेश्वरका नयाँ भवनहरू निर्माण भएको छ। परमात्मालाई धन्यवाद। पिताको महिमा एकदमै यति तेजले बढेको, त्यहाँ गएर पनि यति उत्साहित भयौँ। मौसम पनि त्यस्तै राम्रो, जनहरूको उपस्थिति पनि त्यस्तै राम्रो। अघिल्लो दिन पनि भोलिपल्टको दिन पनि परमेश्वरले एकदमै आशीर्वाद दिनुभयो। अनि यसैमा पनि गर्व र खुसीले एकदमै म एकदमै छाती चौडा भयो। परमात्मा धन्यवाद। मेरो आफ्नो जन्मको जिल्लामा पनि यति धेरै राज्य महिमा परमेश्वरले बढाउनु भएको देखेर अझै हर्षित भएँ, अझै खुसी भएँ, अझै उमङ्ग परमेश्वरले थपिदिनु भयो। परमात्मालाई धन्यवाद। पिताको योजनामा चलाइरहनु भएको छ। दिनरात ईश्वरको महिमामा एकदमै उत्साहित भएका छौँ। हिजो पनि महिमामा आउने मन त थियो, तर एकदम विशेष कामको कारणले बेलुका मात्रै परमेश्वरले चुनेर ल्याउनु भयो। आज यहाँहरूको माझमा विभिन्न स्थानबाट उपस्थित रहनुभएका सम्पूर्ण जन लिडरको माझमा, ईश्वरका सन्तानको माझमा, ईश्वरको सन्तानलाई देख्नु नै ईश्वरलाई देख्नु, ईश्वरको सन्तानलाई भेट्नु नै ईश्वरलाई भेट्नु। किनकि परमात्मा पिताजीले आज हामी सबलाई आफ्नो स्वरूपमा बनाउनु भएको छ। सन्तानलाई देख्नुभयो, शरीरमा, रूपमा, रङमा, कालो रङमा फरक हुनुहोला, तर ईश्वरको लागि अति प्रिय हुनुहुन्छ। तपाईँ हामी सबै ईश्वरमा अति प्रिय छौँ, अनमोल छौँ, एकदमै आशिषित छौँ। ईश्वरको बहुमूल्य सम्पत्ति हौँ हामी। जसरी हाम्रा सम्पत्तिको जगेर्ना हामीले गर्छौँ, कहाँ राख्दा सुरक्षित हुन्छ, कसरी चाहिँ एकदमै सुरक्षित बनाएर राख्ने हामीले ध्यान दिन्छौँ, त्यस्तै त्यहाँभन्दा पनि अनमोल सम्पत्ति ईश्वरका हामी हौँ। हामीलाई कहाँ राख्ने, कसरी बढाउने, कसरी उत्साहित बनाउने, कसरी तेज बनाउने, कसरी विश्वास भर्ने, कसरी आनन्द भर्ने, ती विश्वास बढ्ने खालको काम पनि परमेश्वर आफै हाम्रो जीवनमा प्रकट गरिरहनु भएको छ। धन्यवाद पिता, येशू मसीहको नाउँमा यो जीवनमा परमात्माको महिमा। परमेश्वरलाई भन्नु, तपाईँको महान कामको लागि इस्तेमाल गर्नु। परमात्मा तपाईँको राज्य बढाउनु, मलाई इस्तेमाल गर्नु। जसरी मरियमलाई परमेश्वरको वचन आयो कि मरियम तिम्रो कोखमा एउटा बालकको जन्म हुनेछ भनेर परमेश्वरले स्वर्गदूतको मुखबाट वचन दिनुभयो। त त्यो गाउँमा, त्यो ठाउँमा त लेडिजहरू धेरै हुनुहुन्थ्यो, केटीहरू धेरै हुनुहुन्थ्यो, तर मरियमलाई परमेश्वरले वचन दिनुभयो, तिम्रो कोखमा यस्तो सन्तान हुन्छ जो जगतको सबै पापलाई बोकेर, सबै अधर्मलाई बोकेर आशिष दिनेछ, त्यस्तो सन्तानको तिम्रो कोखबाट जन्म हुन्छ भन्दा, मेरो त विवाह भएको छैन, म त कन्याकुमारी हुँ भन्दा त वचन दिनुभयो ईश्वरले कि परमात्माले स्वर्गदूतको द्वारा वचन दिनुभयो कि ईश्वरले डाइरेक्ट तिम्रो कोखमा आत्माद्वारा जन्म दिनुहुन्छ भन्दा मरियमले के गर्नुभयो? त्यो शब्दलाई विश्वास गर्नुभयो। विश्वास गरेपछि संसारको लागि त असम्भव हो श्रीमान श्रीमतीको बिना सन्तान हुनु, तर मरियमले विश्वास गरिन्। विश्वास गरेपछि परमेश्वरले धार्मिकतामा गन्ने योग्यताको काम के गर्नुभयो त? परमेश्वरले सन्तान येशू मसीहको जन्म मरियमको द्वारा परमेश्वरले गराउनुभयो। लेडिजहरू धेरै हुनुहुन्थ्यो त्यो गाउँमा, तर मरियमलाई चुन्नुभयो ईश्वरले, किनभने मरियमले ईश्वरको वचनलाई विश्वास गर्छिन्, पकडछिन्, उनको मन तयार छ। ईश्वरले वचन दिनुभयो। तब ईश्वर परमात्माले दिएको वचनलाई मरियमले के गर्नुभयो? टपक्क टिप्नुभयो, प्र्याक्टिकल गर्नुभयो। वाकईमा परमेश्वरले के गर्नुभयो? मरियमको द्वारा सन्तान जन्म दिनुभयो। संसारको पापलाई बोक्नेवाला, संसारको अधर्मलाई बोक्नेवाला सन्तान कसले दिनुभयो? ईश्वरले दिनुभयो। संसारको लागि असम्भव, तर ईश्वरको लागि सम्भव। परमेश्वरले सम्भव गरेर देखाउनुभयो। परमेश्वरले आफै काम गर्नुभयो। पहिला वचन दिनुभयो।
वचन दिएपछि मरियमले विश्वास गरिन्, विश्वास गरेपछि काम परमेश्वरले प्रकट गरिहाल्नुभयो। त्यस्तै आज पनि हजुर हामीलाई परमात्मा पिताले वचन दिनुभएको छ। त वचन आयो, अब परमेश्वरको काम प्रकट भइसकेको छ। धन्यवाद पिता, भइसक्यो। वचन आउनु, काम आउनु, उद्धार आउनु, शब्द आउनु भनेको सब कुरा आउनु। परमेश्वरले जगतलाई पनि शब्दले बनाउनु भयो। जगतलाई एउटै शब्दले बनाउनु भयो, बोल्नुभयो, जगत बन्यो। जति बेला उज्यालो बोल्नुभयो त्यति बेला उज्यालो भयो। त्यही आत्माद्वारा परमेश्वरले जो हाम्रो लागि जरुरत छ त्यो शब्द मुखबाट निस्केको वचनलाई पक्ड्नुभयो, बोल्न सुरु गर्नुभयो। वाकईमा परमेश्वरले काम प्रकट गरिरहनु भएको छ। परमेश्वरले महिमाको काम, उद्धारको काम, आशिषको काम, उन्नतिको काम परमेश्वरले प्रकट गरिरहनु भएको छ। धन्यवाद पिता, भइसक्यो। बोल्छौँ, पाएको बोल्छौँ, त पाएको काम परमेश्वरले प्रकट गरिसक्नुभयो। वचनमा तागत छ। कसको वचनमा? ईश्वरको वचनमा। संसारको वचनमा नोक्सान छ, नोक्सानवाला वचन संसारको, त उन्नतिवाला वचन कहाँको? स्वर्गको। शरीरबाट जन्मेकाले शरीरमा संसारमा मन लगाउनुहुन्छ, आत्माबाट जन्मेकाले स्वर्गमा मन लगाउनुहुन्छ। शरीरबाट, संसारबाट जन्मिएको शरीर हो भने स्वर्गबाट जन्मिएको आत्मा हो। परमेश्वरले आज त्यो आत्माको कामहरू हाम्रो अगाडि प्रकट गरिरहनु भएको छ। परमात्मा तपाईँको महिमा आँखाले देख्ने गरेर प्रकट गरिसक्नुभयो। जब बोल्दै जान्छौँ, ईश्वर बोल्ने शब्द पनि दिनुहुन्छ, सोच्ने सोच पनि दिनुहुन्छ। जसरी अघि हाम्रो सनकमान सर हजुरले गवाई बताएर जानुभयो, मलाई नहुँदो मुद्दा मामिला लागेको थियो, ईश्वरमा विश्वास गरेँ, वचन खोजेँ, परमेश्वरको द्वारा मन बढाएँ। तब उल्झन थियो, 2-3 वर्ष अगाडिदेखिको उल्झन थियो, मुद्दा थियो, तर आज मेरै पक्षमा परमेश्वरले फैसला गरिदिनु भयो, मलाई जितमा राख्नुभयो। त बोल्ने तिमी आफै हुने छैनौ, बोल्ने पिताको आत्मा स्वयं तिमीसँग हुनेछ। कति बेला के बोल्ने, कुन ठाउँमा उभिएर के बोल्ने, तिमी बोल्नु पर्दैन, तिम्रो मुखबाट म बोल्छु। कसले भन्नुभएको छ? हाम्रो पिता परमेश्वरले। त्यसैले हर समय ईश्वरको मुख, बिहान उठ्नु, परमेश्वरलाई धन्यवाद गर्नु, परमात्मा यो मुखलाई तपाईँको मुख बनाउनु, कानमा सुन्ने कुरा पनि तपाईँकै आओस्, मनमा राख्ने कुरा पनि तपाईँकै वचन मात्रै राख्न पाऊँ, तपाईँकै सामर्थ्य काम मात्रै राख्न पाऊँ। धन्यवाद पिता, भइसक्यो बोल्नु, भइसकेको काम ईश्वर पिताले प्रकट गरेर दिइसक्नु भएको हुन्छ। त्यसैले परमेश्वर हामी सबको लागि रोग बिरामीमा हुनुहुन्छ, कष्टमा हुनुहुन्छ, बाधामा हुनुहुन्छ। तब म बाधामा छु, कष्टमा छु नै, म स्वर्गमा छु, ईश्वरको दाहिने धार्मिकतामा छु। मेरो ईश्वरले मलाई उद्धार अनि सुधार चङ्गाइको काम भित्रभित्रै गरिरहनु भएको छ। धन्यवाद पिता, भइसक्यो। परमात्मा हजुरको काम प्रकट गरिसक्नुभयो। आज यस्तो कुरालाई, यस्तो महिमालाई घरमा खोजेका थियौँ, मन्दिरमा खोजेका थियौँ, आफै बनाउँथ्यौँ, आफै त्यही चिजसँग पुरपुरो ठोकाउँथ्यौँ, रगत आउँथ्यो, तर सुन्नेवाला थिएन। तर आज तपाईँले तपाईँको अन्तस्करणको, तपाईँले मुखबाट बोल्नुभन्दा पनि पहिल्यै तपाईँको गहिराईमा भएका, त्यो अन्तस्करणमा भएका सबै शब्दलाई पिताले बुझेर आशिष र चङ्गाई उद्धारमा प्रकट गरेर पिताले दिइसक्नु भएको छ। परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा। त्यसैले घर घरमै खोजे, मन्दिरमा खोजे। हिजोको दिनमा कहाँ खोज्यौँ त हामीले?
घर घरमा खोज्यौँ, मन्दिरमा खोजेका थियौँ, तर ईश्वर हामीसँग बास गर्नुभएको रहेछ। कहाँ बास गर्नुभएको रहेछ हजुर? हामीसँगै, हामीभित्रै। आजको दिनमा संसारमा त मन्दिर भनेर संसारमा पुज्न हिँड्नु भएको छ, तर हजुर हामी कति भाग्यमानी हैन, नयाँ दिनको नयाँ वर्षको सुरुवातमै ईश्वरको जय जयकार गर्न जिउँदा मन्दिर ईश्वरमा मन बढाउन पाएका छौँ। त्यसैले घर घरमा खोजे, मन्दिरमा खोजे, आत्मामा रहेछ तिम्रो बास, ईश्वर, आत्मामा रहेछ तिम्रो बास। कहाँ रहेछ त हजुर ईश्वरको बास? कहाँ रहेछ? हामीसँगै छ ईश्वरको बास, परमेश्वरको तागत, परमेश्वरको महिमा हामी भित्रै छ। ईश्वरले काम गर्नुभएको छ। त्यसैले ईश्वरसँगै हुनुहुन्छ, स्वर्गसँगै छ। अब नर्कको चिजसँग द्रवीभूत हुनु पर्दैन। मन बढाउँदै जानु, विश्वासमा बढ्दै जानु। शिलामा खोजे, तस्बिरमा खोजे, आत्मामा रहेछ तिम्रो बास, ईश्वर, आत्मामा रहेछ तिम्रो बास। होइन त हजुर? आज ईश्वर परमात्माले यस्तो आत्मिक सिद्धान्तका कामहरू प्रकट गरी देखाउनु भएको छ। परमात्मा धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज रुख रुखमा खोज्यौँ, पात पातमा खोज्यौँ, हरेक चिज वस्तुमा खोज्यौँ, ईश्वर आखिरी हामी भित्रै बास गर्नुभएको छ। जब ईश्वर सँगै हुनुहुन्छ, चङ्गाई सँगै छ, उद्धार सँगै छ, सम्पत्ति पनि सँगै छ, आनन्द पनि सँगै छ। परमेश्वर साथमा रहनु नै सब कुरा परमेश्वरले साथमा प्रकट गरिसक्नु भएको छ। सबै महिमा प्रकट गरिरहनु भएको छ। साथमै भएर हामीभित्र विश्वासका जगहरू निर्माण गरिरहनु भएको छ। जति जग बलियो हुन्छ त्यति घर बलियो हुन्छ। हाम्रो जीवनको जग, विश्वासको जग वचन हो। जब वचनमा सारा मनले विश्वास गर्छौँ, मेरो पिता मेरो लागि काम गरिरहनु भएको छ, यो मन बनाउनु मेरै जीवनमा हुनुपर्छ नै, अरूको जीवनमा हुनु नै मेरो जीवनमा हुनु, उहाँले उद्धार पाउनु नै मैले पाउनु, उहाँको जीवनमा काम हुनु नै मेरो जीवनमा काम हुनु, उहाँको जीवनमा परमेश्वरले काम गर्नुभयो, मेरो जीवनमा नि काम प्रकट परमेश्वरले गरिसक्नुभयो। हामी किन सुन्छौँ? सुन्छौँ किन भन्दा जे सुन्छौँ सुनेको चिजले विश्वास आउँछ, विश्वास आउँछ, काम प्रकट भइसकेको छ। ईश्वरको सिद्धान्त, ईश्वरीय महिमा, ईश्वरीय काम प्रकट भइहाल्छ। ईश्वरको सुन्छौँ, ईश्वरमा बढ्छौँ, परमेश्वरमा बढ्छौँ। परमेश्वरले स्वर्गका कामहरू प्रकट गरिरहनु भएको हुन्छ। कुन क्षेत्रमा गर्नुपर्ने छ? आर्थिक क्षेत्रमा, नैतिकताको क्षेत्रमा, धार्मिकताको क्षेत्रमा, शरीरको क्षेत्रमा, बौद्धिक क्षेत्रमा, मानसिक क्षेत्रमा, शारीरिक क्षेत्रमा, कुन क्षेत्रमा काम गर्नुपर्छ? परमेश्वरले हाम्रो जीवनको लागि हाम्रो हृदयलाई तलास गरेर काम प्रकट गरिरहनु भएको हुन्छ। त्यसैले परमात्माले आज सारा विश्वलाई वचनले सम्हाल्नुभयो। हिजोको दिनमा भविष्यवक्ताहरू मोशाद्वारा ईश्वरले काम गर्नुभयो। मोशालाई यस्तो सामर्थ्य बनाउनुभयो, जो डाँडा पाखा पहाडमा जानुभयो, पहाडमा गएपछि मोशाको लास कसैले भेट्नु भएन। मोशाको लासमा पनि परमेश्वरले तागत भर्नुभयो ताकि दुष्ट आत्माले छुनै सकेन। मोशालाई त्यस्तो सामर्थ्य योग्यता ईश्वरले दिनुभयो। त मोशालाई भन्दा पनि अझै तागतवर आत्मा परमेश्वरले हामीलाई दिनुभएको छ। मोशाले त दासीको आत्मा पाउनुभएको, तर पनि मोशाको लासलाई पनि दुष्टले काम गर्न सकेन भनेपछि बुझ्नुहोस् त, तपाईँ हामीलाई ईश्वरले कस्तो महिमाको स्थानमा राख्नुभएको छ, कस्तो शक्तिशाली बनाएर राख्नुभएको छ, कस्तो महिमा आश्चर्य र उदेक लाग्दा काम गर्नुभएको छ। मन उठाएर ईश्वरलाई अझै विश्वासमा बढ्दै जानुहोस् त, कस्ता सामर्थ्य काम परमेश्वरले प्रकट गर्नुहुन्छ। त्यसैले परमात्मा मोशालाई यस्तो सामर्थ्य परमेश्वरले दिनुभयो, एउटा लट्ठीमा शक्ति दिनुभएको। त आज त ईश्वरले हामीलाई नै तागत दिनुभएको छ, हामीभित्रै तागत दिनुभएको छ, आत्मै दिनुभयो ईश्वरले, सब कुरा दिइसक्नुभयो। जब मोशाको लागि अगाडि जाने जाउँ समुद्र छ, पछाडि जाउँ दुश्मन छन्, भेटेर मारिहाल्छन्, दायाँ जाउँ बाटो छैन, बायाँ जाउँ बाटो छैन। तब मोशाले ईश्वरलाई पुकार्नुभयो। परमेश्वरले भन्नुभयो, जवाफ दिनुभयो, मलाई किन पुकार्छौ? आफूसँग भएको शक्तिलाई प्रयोग गर न, आफूसँग भएको महिमालाई इस्तेमाल गर न। वचन दिनुभयो। तब मोशाले विश्वास गर्नुभयो। तब ईश्वरले तरिका सिकाउनुभयो। त्यो हालतबाट उत्रिने तरिका कसले सिकाउनु भयो त? ईश्वरले सिकाउनु भयो। हामीलाई पनि त्यस्तै हालतबाट उतार्नलाई ईश्वरले सिकाउनुहुन्छ। परमेश्वर आफैले उतार्नुहुन्छ, परमेश्वर आफैले उठाउनुहुन्छ। हालत मेरो नभन्नु, ईश्वरलाई बुझाउनु। वचन चाहिँ मेरो हो, मेरो आधार ईश्वर हुनुहुन्छ, मेरो जीवनको स्रोत पिता हुनुहुन्छ। सबै क्षेत्रमा मेरो ईश्वरले काम गरिसक्नुभयो। यो मन बनाउँदै जानुहुन्छ, तब सबै जरुरतका कामहरू ईश्वर पिताले प्रकट गरिसक्नु भएको छ। परमेश्वरले महिमा प्रकट गरिसक्नु भएको छ। एउटा दासीको आत्मा भएकोलाई त परमेश्वरले लासमा पनि शक्ति दिएर, तागत दिएर, कुनै दुष्ट आत्माले छुन नसक्ने बनाएर राख्नुभयो भने हामी त पुत्रको आत्मा पाएको छौँ, शक्तिको आत्मा पाएको छौँ, त्यहाँभन्दा पनि सामर्थ्य आत्मा पाएको छौँ भने त्यहाँभन्दा ठुल्ठुला काम तपाईँ हाम्रो जीवनमा प्रकट हुँदैन र? मोशाद्वारा काम गर्ने ईश्वरले हजुरद्वारा गर्नुहुन्न र? अब्राहमद्वारा खाली हात हिँडेकोलाई सम्पत्तिवाला बनाएर नोकर चाकरले गवाई बताउने योग्य ईश्वरले बनाउनु भयो भने तपाईँ हामी पुत्रको आत्मा पाएको छौँ, त्यहाँभन्दा सामर्थ्य काम तपाईँ हाम्रो जीवनमा प्रकट हुँदैन र? दाउदलाई गोठालोबाट राजा बनाउने परमेश्वरले तपाईँ हाम्रो जीवनको समस्याको दासत्वबाट उठाएर राजाको जीवन जिउने योग्य ईश्वरले बनाउनुहुन्न र? बनाइसक्नुभयो। तपाईँले काम गरिसक्नुभयो। जसरी मोशाद्वारा लाल समुद्रलाई दुई भाग बनाएर समुद्रको बीचबाट बाटो बनाए, जसरी मोशाद्वारा काम गरे, यहोशू तिमी नडराऊ, खुबै साहसी हौ, जहाँ जान्छौ तिम्रो यहोवा परमेश्वर साथ साथै हुनेछु। वचन दिनुभयो यहोशूलाई। 40 लाखलाई लाल समुद्रबाट, रातो नदीबाट पार गराए, 40 लाख इजरायलीलाई पार गराए, मुक्ति दिए, सुरक्षा दिए भने यहोशू तिमीद्वारा पनि यो यर्दन नदीलाई सजिलैसँग पार गर्ने क्षमता मैले तिमीलाई पनि दिएको छु, तिमीद्वारा पनि काम गर्छु। परमेश्वरले यहोशूलाई तागत दिनुभयो। त्यहाँभन्दा पनि अरू सामर्थ्य काम तपाईँ हामीलाई परमेश्वरले गर्नुभएको छ। हाम्रा गुरुद्वारा मरेको केटो अर्थीमा हालेर लासलाई व्यवस्थापन गर्न लिएर हिँडेको लासलाई बाटो हिँड्दै गर्दा गुरुले जब छुनुभयो तब जुरुक्क उठेर खडा हुने योग्य कसले गराउनु भयो? ईश्वरले गराउनु भयो। हाम्रा गुरुद्वारा काम भयो। मरेको 4 दिनको लाजरस वचन दिनुभयो, लाजरस उठेर आऊ भन्दा जुरुक्क उठेर 4 दिन अगाडि मरेको लासलाई उठाउने ईश्वरले तपाईँ हाम्रो विश्वास बढाउनुहुन्न र? तपाईँ हामीलाई उठाउनुहुन्न र? हजुर हामीलाई अरू स्वर्गका आशिष झरी जस्तै गरेर बर्सात गराएर दिनुहुन्न र? परमेश्वरले अरू शक्तिशाली काम गर्नुहुन्न र? अझै महिमित काम गर्नुहुन्न र? परमात्मा मेरोद्वारा तपाईँले के के गराउन चाहनु भएको छ? तपाईँको महिमाको लागि मलाई इस्तेमाल गरिसक्नुभयो, धन्यवाद पिता। पाइसके बोल्नु, पाएको काम ईश्वर पिताले प्रकट गरेर दिइरहनु भएको हुन्छ। परमात्मालाई धन्यवाद। जसरी अयुबलाई सबै कुरा सम्पन्न भएको समयमा दुष्टको नजर पर्यो, तब आकाशको जीवनलाई नरकको जीवनमा पार्यो, सबै कुरा ढल्यो अयुबको, तर विश्वास ढलेन। विश्वास ढलेन भने घर ढल्यो चिन्ता नगर्नु, इष्टमित्र ढल्नुभयो चिन्ता नगर्नु, कारोबार गिर्यो चिन्ता नगर्नु। तपाईँको विश्वास गिरेन भने त्यो ढलेका सबै कुरालाई कहिले नढल्ने तरिकाले उठाउने ईश्वर अरू सामर्थ्य हुनुहुन्छ। सबै गिर्यो, विश्वास गिरेन। हामीमा पनि विश्वास छ। व्यवसाय गिर्यो, डुब्यो, चिन्ता नगर्नु, त्योबाट झन् बढी उठाउने परमेश्वर हामीसँगै हुनुहुन्छ। जसरी अयुबलाई हालत आउनुभन्दा पहिलाको जीवनभन्दा पनि हालत पछिको जीवन अरू 2 गुणा बढाइदिनु भयो। पहिला 2000 गाई गोरु थिए भने पछि 4000 बनाइदिनु भयो। पहिला 7000 भेडा बाख्रा थिए भने पछि 14,000 बनाइदिनु भयो। कसले? ईश्वरले। न शरीर नाश भएर जान दिनुभयो, न सम्पत्ति नाशै भएर जान दिनुभयो। पहिलाभन्दा पनि अरू थपेर ईश्वरले के गर्नुभयो? पहिलाको स्तरभन्दा पनि टप लेभलको स्तर कसले गराइदिनु भयो त? परमेश्वरले गराइदिनु भयो। विश्वास नढाल्नु, विश्वास गिरेन त तपाईँको कारोबार गिरेर चिन्ता गर्नु पर्दैन। विश्वास नगिरोस्, मन नगिरोस्, तब ईश्वरले फेरि खडा गरिहाल्नुहुन्छ। खडा गराउन बुद्धिमान ईश्वर हामीसँगै हुनुहुन्छ। तपाईँको कुनै काम भएन, परमेश्वरलाई धन्यवाद, त्यहाँभन्दा 2 गुणा, त्यहाँभन्दा 1000 गुणा टप लेभलको काम ईश्वरद्वारा मेरो जीवनमा भइसक्यो पिता। परमात्माको योजना आज नयाँ सालको दिन कतिपय घुम्नको लागि भनेर नयाँ नयाँ ठाउँ घुम्न भनेर जानुभएको छ, तर हजुरहरू भने परमेश्वरको वचनमा रमाहट गरिरहनु भएको छ। परमेश्वरले एकदमै यो नयाँ सालमा अझै नयाँ नयाँ कामहरू ईश्वरद्वारा प्रकट भइसक्यो भन्दै परमात्माको द्वारा हजुरहरू सबैजनालाई एकदमै नयाँ सालको 2083 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरू सबैमा खुसी छाओस्, उमङ्ग छाओस्, आनन्दको स्रोतहरू ईश्वर बनिदिनुहोस् र सबै क्षेत्रमा स्वर्गका कामहरू प्रकट भइसक्यो भन्दै यहाँहरू सबैबाट ओझल पर्दै यहाँहरू सबैलाई नयाँ वर्षको शुभकामनासहित आजको महिमालाई एकदमै सञ्चालन गर्नुहुने यति वचनको एकदमै आत्मिक व्यक्तित्व हाम्रो रञ्जन बाबुलाई पनि धेरै धेरै ईश्वर पिताको आशिष अनुग्रह मिलिसक्यो भन्दै यहाँहरू सबैबाट ओझल पर्न चाहन्छु। धन्यवाद गर्छु पिता, येशू मसीहको नाम।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।